जिल्ला अदालत यी न्यायिक समितिको सुपरिवेक्षक निकाय भएको हुनाले केही तथ्यहरू पनि छन् हामीले निरीक्षण गर्दा पाएका। हामीले निरीक्षण गर्दा आर्थिक वर्ष 82-83 को निरीक्षणको सन्दर्भमा छत्रदेव गाउँपालिकामा मुद्दाको लगत 3 थान देखेका थियौँ। त्यसैगरी सीतागङ्गा नगरपालिकामा 13 थान, सन्धिखर्क नगरपालिकामा 8 थान, पाणिनी गाउँपालिकामा 10 थान, मालारानी गाउँपालिकामा 2 थान र भूमिका स्थान नगरपालिकामा 0 थान लगत मुद्दाको रहेको हामीले निरीक्षणको क्रममा पाएका थियौँ। यसबाट के देखियो भने के जिल्लामा विवाद घटेको हो त? जनताहरूमा सुख अमन चैन जिल्लाभित्र कायम भएको हो त? त्यसलाई हेऱ्यौँ भने फेरि हाम्रो जिल्ला अदालतको लगतसँग तुलना गर्नुपर्ने हुन्छ। जिल्ला अदालतमा गत आर्थिक वर्ष व्यक्तिवादी देवानी मुद्दा 370 नयाँ दर्ता भएका थिए भने हिजोको दिनसम्म दुनियाँवादी व्यक्तिगत दुनियाँवादी देवानी मुद्दा 455 थान दर्ता भएको अवस्था छ। त्यसै गरी व्यक्तिवादी फौजदारी गत वर्ष 17 थान दर्ता भएकोमा यस वर्ष हिजोको मितिसम्म 16 थान दर्ता भएको अवस्था छ। त्यसै गरी सरकारवादी फौजदारी गत वर्ष 57 थान दर्ता भएको थियो भने यस वर्ष 68 थान दर्ता भएको देखिएको छ। रिट निवेदन गत वर्ष 1 थान दर्ता भएकोमा यस वर्ष 2 थान दर्ता भएको छ। त्यसै गरी पुनरावेदन गत वर्ष 1 थान दर्ता भएकोमा यस वर्ष पनि 1 थान दर्ता भएको देखिएको छ। यसले गर्दा के देखिन्छ भने न्यायिक समितिको भूमिका प्रभावकारी भएन कि भन्ने देखिन्छ तथ्याङ्कले। किन भन्दा मुद्दाको क्रम त बढ्दो क्रम छ। अदालतमा न्यायिक समितिको स्थापना संविधानले किन परिकल्पना गर्यो भन्दाखेरि नागरिकको घर दैलोमा नै न्याय पुर्याउने एउटा महत्त्वपूर्ण संरचनाको रूपमा न्यायिक समितिको परिकल्पना गरेको संविधानले। यसलाई अदालतको मातहतमा अदालतले वर्षको एकचोटि सुपरिवेक्षण गर्ने गरी व्यवस्था राखेर अदालतको मातहतको सुरु तहको अदालतको रूपमा संविधानले परिकल्पना गरेको थियो र त्यो अनुसारको हामीले अदालतको विकल्पको रूपमा स्थानीय तहमा न्यायिक समितिलाई हामी स्थापित गर्न सक्यौँ सकेनौँ, त्यसको आत्मसमीक्षा गर्नुपर्ने अवस्था रहेको छ। स्थानीय तहमा जनताको घर दैलामै सरल, सुलभ, कम खर्चिलो र छिटो छरितो ढङ्गले प्रभावकारी रूपमा न्याय प्रदान गर्ने उद्देश्यले नेपालको संविधानको धारा 217 मा न्यायिक समिति गठनको व्यवस्था गर्यो र स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 8 दफा 46 देखि 52 सम्म न्यायिक समितिको कार्यविधिको समेत व्यवस्था गरेको अवस्था रहेको छ। किन यो प्रभावकारी हुन सकेन त भन्दा यो संस्थालाई हामीले राजनीतिक तटस्थता र निष्पक्षता कायम गर्न सकेनौँ कि, त्यसले गर्दा जनताले विश्वास गरेनन् कि। त्यसै गरी पक्षपात रहित न्याय र समान व्यवहार पक्षहरूलाई हामीले गर्नुपर्ने समान व्यवहार गर्न सकेनौँ कि, त्यसमा समीक्षा गर्नुपर्ने हुन्छ। कानुनी र प्राविधिक क्षमता अभिवृद्धि गर्ने कर्मचारी र न्यायिक समितिका पदाधिकारी समेतकोलाई कानुनी ज्ञान, प्राविधिक ज्ञान, कार्यविधिको ज्ञानसँग सम्बन्धित क्षमता अभिवृद्धिका कार्यक्रम हामी सञ्चालन गर्न सकेनौँ कि।
विज्ञहरूको सहयोग हामी लिन पछि पर्यौँ कि, कानुनी सल्लाहकारको सल्लाह हामी लिन पछि पर्यौँ कि, यसमा पनि हामीले समीक्षा गर्नुपर्ने हुन्छ। मेलमिलापकर्तालाई प्राथमिकतामा राख्न सकेनौँ कि, अझ प्रोत्साहन गर्न सकेनौँ कि, त्यसलाई पनि हेर्नुपर्ने हुन्छ। सद्भावपूर्ण समाधानका उपायहरूलाई हामीले प्रोत्साहन गर्न सकेनौँ कि, चेतना अभिवृद्धि र सूचनाको पहुँच पुर्याउन सकेनौँ कि, जनतालाई न्यायिक समितिमा पनि प्रभावकारी रूपमा न्याय सम्पादन हुन सक्छ भनेर हामी सचेत बनाउन सकेनौँ कि, त्यसमा पनि हामीले समीक्षा गर्नुपर्ने हुन्छ। प्रक्रिया हामीले झन्झटिलो बनायौँ कि, सरल बनाएनौँ कि, छिटो छरितो बनाएनौँ कि, त्यसमा पनि हेर्नुपर्ने हुन्छ। पारदर्शी र छिटो छरितो कार्यप्रणाली अपनाउन सक्यौँ सकेनौँ, न्यायपालिकामा भन्दा हामी छिटो न्याय सम्पादन गर्न सक्यौँ सकेनौँ, होइन त्यहाँ गएर समय बर्बाद गर्नुभन्दा अदालतमै छिटो हुन्छ भनेर पक्षहरू अदालतमा आउने हामी त्यस्तो वातावरण सिर्जना गऱ्यौँ कि, त्यसको पनि समीक्षा गर्नुपर्ने हुन्छ। निःशुल्क कानुनी सेवा दिनको लागि हामीले व्यवस्था गर्न सक्यौँ सकेनौँ न्यायिक समितिभित्र, ती कुराको पनि हामीले समीक्षा गर्नुपर्ने हुन्छ। अनुशासन र कार्यान्वयनको सुनिश्चितता हामी गर्न सक्यौँ सकेनौँ, न्यायिक समितिका पदाधिकारी र त्यहाँ न्यायिक समितिको कार्य सम्पादनमा संलग्न हुने कर्मचारी आफू आफ्नो आचार संहिता र अनुशासनको घेराभित्र रहन सक्यौँ सकेनौँ र न्यायिक समितिको स्थापना हुँदै पालिका र न्यायिक समितिलाई पृथक बनाएको छैन ऐनले। निर्णय न्यायिक समितिबाट गर्ने, त्यसको कार्यान्वयन सम्बन्धित पालिकाको कार्यपालिकाबाट गर्ने भनेर स्पष्ट ऐनमा व्यवस्था गरिएको छ। कतै न्यायिक समितिका निर्णय कार्यान्वयनमा कार्यपालिका उदासीन भएको हो कि, त्यसले गर्दा पनि न्याय माग्ने नागरिकको त्यता विश्वास घट्न गएको हो कि, त्यसको पनि समीक्षा गर्नुपर्ने हुन्छ। त्यसै गरी न्यायिक समितिले कहिलेकाहीँ जिल्लाका अन्य निकायहरू, प्रहरी प्रशासन, जिल्ला प्रशासन लगायतका जिल्लाका विभिन्न कार्यालयहरूसित पनि समन्वय गरेर आफ्ना निर्णय आदेशहरू कार्यान्वयन गराउनु पर्ने, कार्य सम्पादन गर्नुपर्ने हुन्छ। त्यो गर्न कतै चुक्यो, सकिएन कि, प्रभावकारी बनाउन सकिएन कि, त्यसले गर्दा नागरिकले विश्वास गर्न सकेनन् कि, त्यसको पनि समीक्षा गर्नुपर्ने हुन्छ। र न्यायिक समितिमा सरसर्ती हेर्दा के देखिन्छ भने समस्या कानुनी अज्ञानता, कानुन पढेको कर्मचारीको व्यवस्था छैन, उहाँहरूलाई पनि कानुनी शिक्षा दिएको छैन, तालिम, सेवाकालीन तालिम जस्तो लामो अवधिको तालिम दिएको छैन, त्यसले गर्दा पनि कानुनी अज्ञानता खड्किएको देखिन्छ। अर्को चाहिँ नागरिकले राजनीतिक रूपमा अविश्वास गर्ने गरेको एउटा समस्याको रूपमा रहेको छ। राजनीतिक कर्मीको नेतृत्वमा न्यायिक समिति गठन हुने हुँदा नागरिकले कतै निष्पक्षता, अदालतमा जस्तो निष्पक्षता, तटस्थता हुन सक्दैन कि भन्ने अविश्वास राखेको देखिन्छ। अनि समस्या पर्दा नागरिकहरू सिधै प्रहरी कार्यालयमा उजुरी गर्ने जाने, प्रहरी प्रशासन प्रति बढी आश्रित भएको कारणले न्यायिक समितिमा नजाने, सानातिना विवाद भयो भने पनि चौकीमा गएर उजुरी गर्ने गरेको देखिन्छ। अर्को कुरो, त्यो त हाम्रो स्थानीय प्रतिनिधि छन् त्यहाँ, हाम्रो कुरो त त्यहाँ लिएर गयो भने हाम्रो गोपनीयता भङ्ग हुन्छ भनेर नागरिकले विश्वास गर्न नसकेको हो कि भन्ने पनि देखिन्छ।